बाल अधिकार। बाल अधिकारहरू मौलिक स्वतन्त्रताहरू हुन् र 18 वर्ष मुनिका सबै बालबालिकाहरूको अन्तर्निहित अधिकारहरू हुन्। यी अधिकारहरू प्रत्येक बालबालिकामा लागू हुन्छन्, बालबालिकाको जात, रङ, लिङ्ग, सम्प्रदाय वा अन्य स्थितिको बावजुद। अत्यावश्यक सन्देश भनेको अवसरको समानता हो। केटी र केटा दुवैलाई समान अवसर दिनुपर्छ। बालबालिका भोलिका राष्ट्रनिर्माता हुन्। राष्ट्रको सर्वाङ्गीण विकास आजका बालबालिकामा मात्र निर्भर छ। उनीहरूलाई उचित हेरचाह, खाना, कपडा, बास, माया, स्नेह, चिकित्सा सुविधा र शिक्षा। बालबालिकालाई बाँच्न पाउने, विकास गर्ने, संरक्षण गर्ने र निर्णयमा सहभागी हुने अधिकार छ। नेपालको परिप्रेक्ष्यमा विद्यालय जान नपाउने बालबालिका धेरै छन्, जसमध्ये केही गरिब अभिभावकका सन्तान छन्। गरिबीको कारणले गर्दा तिनीहरूले सन्तुलित आहार पाएको छैन। धेरैजसो घर घर हिँडेर भिख माग्छन्। हामी धेरै केटाहरू सडकको छेउमा वा मन्दिरहरू र अन्य सार्वजनिक ठाउँहरू फुटपाथमा सुतिरहेको देख्न सक्छौँ। कतिपय गरिब छोराछोरीलाई धनीहरूले आफ्नो नोकरको रूपमा राख्छन्। कतिपय बालबालिका सहरमा मजदुरका रूपमा काम गरिरहेका देखिन्छन्। कतिपय बालबालिका होटल र कारखानामा काम गरिरहेका छन्। उनीहरूले आफ्नो अधिकार उपभोग गरेका छैनन्। आजकल धेरै गैरसरकारी संस्थाहरूले बालबालिकालाई विभिन्न माध्यमबाट सहयोग गर्दै आएका छन्। केही प्रमुख गैरसरकारी संस्थाहरू CWIN, SOS, STC, UNDP, UNICEF आदि हुन्। तिनीहरूले विशेष गरी अनाथ, सडक बालबालिका, हेरचाह नगरिएका, माया नगरिएका र दाबी नगरिएका बालबालिकाहरूलाई सहयोग गर्छन्। संस्थाहरूले उनीहरूलाई शिक्षा, स्वास्थ्य हेरचाह, सन्तुलित आहार, बसोबास र कपडासमेत उपलब्ध गराएर सहयोग गर्छन्। ती बालबालिकाका लागि केही विद्यालयहरूले बोर्ड स्थापना गरेका छन्। क्यान, बोतल, प्लास्टिक आदि सङ्कलन गरिरहेका केही बालबालिकाहरूलाई पनि सहयोग गरिन्छ। उनीहरूलाई सिलाइ, सिकर्मी, कागज काम आदि जस्ता प्राविधिक शिक्षा दिइन्छ। यी गैरसरकारी संस्थाहरूले बालबालिकालाई सामान्य जीवन जिउन सहयोग गरिरहेका छन्। नेपालमा बाल अधिकारको प्रवर्धन गर्न सरोकारवाला सबै क्षेत्रले पूर्ण ध्यान दिनुपर्छ। सर्वप्रथम बालबालिकालाई आधारभूत आवश्यकताहरू जस्तै खाना, बास, लत्ताकपडा आदि उपलब्ध गराउनुपर्छ। छोरा र छोरीबीचको भेदभाव त्याग्नुपर्छ। अशिक्षित अभिभावकहरूले केटाहरूलाई मात्र शिक्षा आवश्यक छ, केटीहरूलाई होइन भन्ने ठान्छन्। छोरीलाई विद्यालय पठाउन चाहँदैनन्। ती अभिभावकहरू विश्वस्त हुनुपर्छ। सबै सडक बालबालिका, अनाथ र नचाहिनेहरूलाई खुवाउन, हेरचाह र शिक्षा दिनुपर्छ। त्यहाँ स्वतः बाल अधिकारको अवस्था सुधार हुन्छ।